चितवन राप्ती डडुवामा छौँ। अब आजको यात्रा चाहिँ सिन्धुलीसम्म रहन्छ। सिन्धुलीको यात्रामा अघि बढिरहेको छु म। बाटो लगभग खाली नै छ। बाइक पनि हिजो भर्खर बनायो, राम्रो छ, केही समस्या छैन। स्पिड पनि राम्रो छ, 150 प्लस छ। हेटौँडा चाइना गेट, हेटौँडाको चाइना गेट, यताको टिकट भएको हनुमान, जय हनुमानजी, जय बजरङ्गबली, बजरङ्गबली हनुमान। अब यहाँ हाम्रो काठमाडौँ चाहिँ यो कुलेखानीको बाटोबाट 80 किलोमिटर, काँकरभिट्टा 394 किलोमिटर, जनकपुर 157 किलोमिटर, वीरगन्ज 57 किलोमिटर। अब हामी क्रस रोड लाग्छौँ। हेटौँडाको बजार माया बस्यो हजार, बजार। मकवान ट्राफिक पुलिस, सुर्ती वस्त्र कार्यालय मकवान भयो। यो प्रदेश राजधानी पनि हो है, प्रदेश राजधानी यो चाहिँ कमल थापाको जिल्ला पनि हो। कमल थापा पूर्व प्रधानमन्त्री भएको ठाउँमा चाहिँ प्रदेश राजधानी घोषणा भएको हो। यो प्रदेश राजधानी हुनलाई चाहिँ कसैको पिठको ठाउँ पर्दैन, अरू जिल्लाको हिसाबले पाए अलिकति वृद्धि हिसाबले धेरै मान्छेहरूले काभ्रे हुनुपर्छ भन्ने कुराहरू उठाएको छ। राजनीतिक पक्ष कुराहरू छ। यहाँ चाहिँ प्रदेशको काम पनि छ है। हिजो आज मात्रै रकुमको बुद्ध चोक, This is called Buddha Chowk. आइरहेको बुद्ध चोक हो। बुद्ध चोक ब्याङ्क अस्तिमा जानु। के के जुस पाउँछ? के के को जुस पाउँछ? हो ल नि त। अनि उखुको कति रुपियाँ हो एक गिलासको? 50। ल ल, एक गिलास खाऊँ त। चौसा राष्ट्रिय निकुञ्ज सपैया। यहाँ चाहिँ फन्ड निकास यतापट्टि पाइपलाइन छ, पेट्रोलियम पाइपलाइन। त्यो पेट्रोलियम पाइपलाइनकै उसलाई छाडेको हो। बागमती, जो काठमाडौँमा भेटिने बागमती यहाँ आइपुगेको छ, यहाँबाट इन्डिया पुग्छ। र यहाँ चाहिँ बागमतीमा चाहिँ सिँचाइको लागि चाहिँ ड्याम बाँधेको छ, तपाईँ देख्न सक्नुहुन्छ माथिल्लो साइडमा। र यो बागमती पुल हो। बागमती पुलमा छौँ हामी यतिखेर। माथितिरको त्यो सिँचाइको लागि बाँधिएको ड्याम हो। अहिले बागमती यति ठुलो भएको छ, तराईमा आएर बागमती पुरा छाती फिजाएर हिँड्यो है। र माथिपट्टिको बागमतीमा चाहिँ ड्याम बाँधिएको छ सिँचाइको लागि, जुन चाहिँ तराईका जिल्लाहरूमा सिँचाइ हुन्छ। त्यो बागमतीको पुलमा छौँ यतिखेर हामी।
बागमती, जुन चाहिँ हिन्दूहरूको पवित्र नदी पनि हो बागमती, जहाँ चाहिँ अझै 3-4 दिन अगाडि दुध पनि बगाइएको थियो। र यतिखेर हामी चाहिँ यहाँनिर बस्छौँ भन्दा नि रोपेर बस्छौँ। बसेर अनि मिठो लस्सी खाएर जाने हो। के खान पाइन्छ त यहाँ? चनाको सातु अनि लस्सी। त्यो चनाको सातु हो, त्यो भाँडामा बनाउने। अनि के हाल्ने त्यसमा? पानी नै हुन्छ। ल नि त खाऊँ
कागती, पानी, प्याज, खुर्सानी सबै
हुन्छ। ल खाऊँ न त, आज नयाँ टेस्ट गरिहालौँ होइन। यतिखेर सर्लाहीमा चनाको सातु है, चनाको सातु खाने कार्यक्रम भइरहेको। यो रौतहट हो कि सर्लाही हो? रौतहट पारी हो के अरे सर्लाही हो त है। धेरै चाहिँ सर्लाही छ है यो हाइवे। त्यो भुटेर बनाउने हो। यसले के गर्छ? शीतल गराउँछ। अनि यो चाहिँ भुड्कोमा है। पानी चिसो छ त? मसँग छ चिसो पानी हाल्नु न।
ए होइन, उता त्यसमा अब पछि थपेर खानु।
ए ल ल, मैले अघि त्यहाँ किनेको। अनि मैले चाहिँ यहाँ तपाईँको भिडियो पनि बनाइरहेको छु क्या है।
मैले देखेँ।
तपाईँको नाम के हो नि?
मेरो शिवकुमार खड्का हो।
ए तपाईँ के अरे यस्तो हुन्छ कि हामीलाई चाहिँ तराईतिर आएपछि है, तराईतिर चाहिँ विशेष गरी तराईकै जातिहरू बस्छन् भन्ने लाग्छ कि हामीलाई होइन।
ए
तर यो हाइवे साइडमा चाहिँ धेरै जसो पाहाडतिरबाट आएका बासिन्दाहरू हुँदो रहेछन् है।
गोर्खाबाट आएको।
ए गोर्खाबाट आउनु है। तपाईँ नै आयो कि तपाईँको बुवाहरू?
बुवाहरू हुनुहुन्छ तल घरमा आराम गर्नु।
ए अनि के भयो नि तपाईँको यस्तो हातमा?
यो कुकुर सिया पाइन्छ।
ए ओहो,
यो साथी पिर्न गएको थियो अस्ति
ए ए ए अनि घट्टामा पिन्ने हो कि मेलमा हो यो?
मेलमा
यता घट्ट हुँदैन, बाक्लो हुँदो रहेछ त।
सातु सर्बत भन्छ यसलाई।
ए ए
अर्ग्यानिक भएन।
You welcome to Bardibas.
बर्दिवास आइपुग्यौँ हो। बर्दिवासबाट यता गयो भने पूर्व, यो मामा साइड, यता गयो पश्चिमपट्टि, उत्तर गयो भने चाहिँ सिन्धुली या काठमाडौँ पनि जान मिल्छ। यो बर्दिवास छ। बर्दिवासको यसमा सुमोहरू लाग्छ काठमाडौँ जाने सुमोहरू। यहाँ काठमाडौँ जम्मा 155 किलोमिटर हो। गाडी के गर्दा रोक्दैन धेरै। बर्दिवास बीपी राजमार्ग सुरु भयो। बीपी राजमार्गको बर्दिवास भगवतीगढ सडक खण्ड 155 किलोमिटरको अन्तराल। हामी जम्मा पिच गरी यो बर्दिवासमा भनेर भनिरहेका छौँ। नेसनल ताल मालताल चाहिँ अगाडि देखिएको चाहिँ घ्याङले गाउँपालिकाको केन्द्र हाइटार बजार हो अगाडि देखिएको। अनि माथि देखिएको डुम्रे कोल्टार। यो एरिया चाहिँ एकदम विकट एरिया हो। बाटोको अवस्था देखिहाल्नुभयो, बाटोको अवस्था यस्तो छ। ग्राभेल गरिएको 1-2 सालमा यो बाटो यस्तो भइसक्यो। खोलाको ढुङ्गाबाट खोलामै पुर्यायो। माथि देखिएको कागती चाहिँ यहाँ एकदम राम्रो हुन्छ। कागती राम्रो भइरहेको यहाँ कागती फलेको।
पारी देखिएको हिर्दिङ हिलटप गाउँ छ, जहाँ एउटा गाउँ छ नि हिलटप।